अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। दर्शकवृन्द नमो नमः। सबैमा शुभ 2083 सालको मंगलमय शुभकामना अर्पण गर्दै म ज्योतिषी रविन्द्र पराजुली यहाँहरूसँग निरन्तर जोडि नै रहेको छु। यहाँहरूको ग्रह गोचरको प्रभाव र ग्रह गोचरले के कस्तो शुभाशुभ फल प्रदान गर्नेवाला छ, हाम्रो 2083 साल कस्तो रहला, यो जिज्ञासा बोकेर बसिरहनुभएका सिंह राशिका सम्पूर्ण महानुभावहरूमा म स्वागत गर्छु। यदि यहाँहरूको सिंह राशि छ भने, सिंह राशि यानि कि लियो, तपाईहरुको सिंह राशि छ भने यो 2083 साल कस्तो रहला है त। 2082 सालमा पनि केही पनि सोचेको जस्तो भएन। 83 सालमा यो यो गर्ने इच्छा छ, पूरा होला नहोला, विदेश जाने हो कि यहीँ पढ्ने हो कि जागिर खाने हो कि विवाह आदि गर्ने हो कि, त्यस्तै गरी के काममा लगानी गर्दा राम्रो, के काम गर्दा सावधानी अपनाउनु पर्ला, कस्ता व्यक्तिहरूसँग सङ्गत गर्ने नगर्ने आदि इत्यादिको बारेमा हामीहरू 2-5 मिनटमा तपाईहरुलाई एउटा राम्रो मार्गदर्शन, एउटा वे मिलोस् र कुन कुन महिना तपाईका लागि राम्रा हुन्छन्, कुन कुन महिना नराम्रो हुन्छ, यो आदि इत्यादिको बारेमा कुराकानी गर्छौँ। सिंह राशि यानि कि तपाईहरुको राशिको स्वामी भगवान सूर्य हुनुहुन्छ। सूर्यदेव नवग्रहहरूका राजा पनि भनिन्छ। सिंह राशि भएका व्यक्तिहरू अलिकति हठी र निडर स्वभावका पनि हुन्छन्। यस्ता व्यक्तिहरूलाई इन्चार्ज बनाउनु राम्रो हुन्छ। यस्ता व्यक्तिहरूलाई मान सम्मान दिएर यस्ता व्यक्तिहरूलाई ठुलो बनाइदियो भने यस्ता व्यक्तिहरूले ठुला ठुला निर्णयहरू लिन, नेतृत्व गर्न र व्यवहारलाई पार लगाउन यस्ता व्यक्तिहरू माहिर हुन्छन्। प्रशासनिक क्षेत्रमा पनि यिनीहरूको अब्बलता, खुबी एकदमै राम्रो हुन्छ। देख्दा नपत्याउँदो शैलीका, तर आफूमा आएको जिम्मेवारीलाई सहजै यिनीहरूले मिलाउन सक्छन्, सहजै पूर्ण गर्न सक्ने भएका कारणले ठुला ठुला व्यक्तिहरूले पनि, राम्रा व्यक्तिहरूले यस्ता व्यक्तिहरूको खुलेर प्रशंसा गर्छन् जसको सिंह राशि छ। सिंह राशिको शुभ रङ भनेको रातो रङ हो, पिङ्क यानि कि यसलाई कलेजी पनि भनिन्छ। रेड र पिङ्क कलर तपाईको लागि शुभ रङ छ। अब कुराकानी गरौँ दर्शकवृन्द, सिंह राशि कुन कुन नाम अक्षरबाट नाम आउने व्यक्तिहरूको सिंह राशि हुन्छ। यदि तपाईहरूको माबाट नाम आउँछ भने मा, मी, मु, मे, मो, टा, टी, टु र टे यतिबाट तपाईहरूको नाम आउँछ भने तपाईहरूको सिंह राशि हुन्छ। र सिंह राशि भएका व्यक्तिहरूले अरू केही गर्न नसके तापनि सधैँ सूर्यलाई जल चढाउने गर्नुहोस् है। तपाईहरूले सूर्यलाई जल चढाउँदा पनि तपाईको इष्ट देवता यानि कि तपाईलाई एउटा मार्गदर्शन गर्ने सूर्यदेवको प्रभाव भयो भने तपाईको समग्र जीवन मंगलमय बन्छ। आउनुहोस् 2083 साललाई निहालौँ, कस्तो छ 2083 साल। दुईटा पक्ष छन्, यानि कि सिंह राशिलाई मिश्रित फल छ। अलिकति राम्रो फलबाट शुभारम्भ गर्छु, यसको तात्पर्य नराम्रो फल पनि तपाईको यो 2083 सालमा देखिएको छ है। अब राम्रो कुराकानी गरौँ। सिंह राशिलाई यो जेठ 18 पछि बृहस्पति देवले जब कर्कट राशिमा पुनर्वसु नक्षत्रमा जानुहुन्छ, जेठ 18बाट परिवर्तन गर्दा विभिन्न प्रकारका चिन्ताहरू वृद्धि हुनेछन्। यो चाहिँ नराम्रो फल भयो। यानि कि बृहस्पति जब पुनर्वसु नक्षत्र कर्कट राशिमा 12औं भएर जानुहुन्छ, त्यति बेला विभिन्न प्रकारका कष्टहरू आउँछन्, दुःखहरू आउँछन्, सङ्कटहरू आउँछन्, क्षति हुन्छ, धनको क्षति हुन्छ र मानसिक तनाव हुन्छ, वाद विवादमा फस्न सकिन्छ, ऋण लाग्ने डर हुन्छ भने सन्तानसँग सम्बन्धित भएर तपाईले पीर चिन्ता पनि लिनुपर्ने खालको योग बनेको छ जसको सिंह राशि छ। तपाईलाई यो वर्ष पनि अडैया शनिको प्रभावले कार्यक्षेत्रमा भने ढिला सुस्ती र एकदम खटान बढी नै गर्नुपर्नेछ। साथै जागिरको पक्षमा फेरि तपाईलाई यो वर्ष फेरि एकदमै राम्रो छ है। फेरि तपाईहरुको जागिरको पक्षमा, त्यसै गरी प्रशासनिक पक्षमा तपाई कार्यरत हुनुहुन्छ, जागिर गर्नुहुन्छ, प्रशासन हाँक्नुहुन्छ भने तपाईलाई यो वर्ष फेरि एकदम राम्रो छ। र राजनैतिक पक्षको कुराकानी गर्दा पनि तपाईहरुलाई यो वर्ष एकदमै राम्रो सफलता बोकेको छ। नयाँ व्यापार व्यवसाय वृद्धि विकास हुने खालका योग पनि छन्, व्यवसायहरू फस्टाउनेछन्। त्यस्तै गरी राम्रो मनज्ञ कमाउने खालको योग पनि छ है। तपाईको यो 2083 सालमा चाहिँ के केबाट पैसा कमाइएला, एउटा जागिर पक्ष तपाईलाई राम्रो छ, जागिरबाट कमाउनुहुन्छ, धातुबाट कमाउनुहुन्छ, धातु यानि कि जग्गा, जमिन, tender, hydro power, share market लगायतका क्षेत्रबाट पनि तपाईले मनज्ञ धन कमाउन सक्नुहुन्छ। यी क्षेत्रमा तपाईले नलेज छ भने चाहिँ तपाईले यी क्षेत्रमा पनि लगानी गर्दा राम्रो हुन्छ। र शैक्षिक क्षेत्रबाट पनि तपाईलाई ज्येष्ठ 18 गतेसम्म चाहिँ शैक्षिक पक्षबाट पनि एकदम राम्रो छ, सन्तानको पक्षबाट पनि राम्रो छ, दाम्पत्य जीवन, पार्टनरसिपको व्यापार व्यवसायबाट पनि राम्रो छ भनेदेखि तपाईलाई चाहिँ यो 2083 सालमा मेडिकल सेक्टर, त्यस्तै गरी प्रशासनिक क्षेत्रहरूबाट विशेष प्रकारको लाभ रहनेछ। स्वास्थ्य अवस्थाको कुराकानी गर्दा तपाईँ सिंह राशि भएका व्यक्तिहरूलाई यो वर्ष स्वास्थ्य अवस्था भने राम्रो र मध्यम स्तरकै रहेको छ, त्यस्तो उतार चढाव नआउला। तपाईलाई जेठ महिना, असार महिना, कार्तिक महिना, माघ महिना, फागुन महिना र वैशाख महिना तपाईलाई राम्रा रहेका छन्। अन्य महिनाहरू तपाईका लागि सामान्य रहेका छन्। अब यो तपाईले यो वर्ष जस्तै के गर्ने, तसलाई तपाईलाई एब्रोडको इच्छा छ भने तपाईले वैशाखमै तपाईले अप्लाईहरू गर्न सक्नुहुनेछ। जेठ 18 गतिभित्र अप्लाई गर्नुभयो भने एब्रोडको केही चान्सेसहरू पनि हाई बनेको छ। यो समग्रतालाई हेर्दा तपाईले यो वर्ष चाहिँ गायत्री मन्त्रको जप र सूर्यदेवको आराधना एकदम इफेक्टिभ छ, तपाईलाई प्रभावकारी बन्नेछ। गायत्री मन्त्रहरूको आदित्य हृदय स्तोत्र तपाईले सुन्नुहोला र तपाईले चाहिँ कुमकुम चन्दन लगाउनुहोला। तपाई सौभाग्यवती लेडिज हुनुहुन्छ, विवाह भएको छ भने तपाईले चाहिँ सिन्दुर लगाउँदा पनि तपाईलाई शुभ हुनेछ। र ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुहोस् तपाईले, यो तपाईलाई राम्रो हुनेछ भने तामाको भाँडोमा राखेको पानी तपाईले पिउनु भयो भने तपाईलाई आइपर्नेवाला अब्स्टेकल्सहरूबाट दोष निवारण हुनेछ। थप अन्यान्य विशेष जानकारीको लागि हामीहरूसँग निरन्तर जोडिरहनुहोला। तपाईको लागि म आफ्नो ग्रहगोचर, तपाईको ग्रहगोचर अनुसार तपाईलाई कस्तो प्रभाव छ, के छ दुःख कष्ट, त्यस्तै गरी विभिन्न प्रकारका तपाईका जिज्ञासाहरूलाई समाधान गर्नको लागि दिग्दर्शन ज्योतिष तथा परामर्श केन्द्र चावैल गणेश स्थान अगाडि हामीहरू निरन्तर लागिरहेका छौँ, कुरिरहेका छौँ। तपाईँहरू पनि हामीहरूसँग जोडिनको लागि स्क्रिनमा दिएको नम्बरबाट हामीहरूसँग नाम टिपाएर भेट्न सक्नुहुनेछ। यहाँहरूको समग्र 2083 साल मङ्गलमय बनोस्। हस्त दर्शकवृन्द, यो सिंह राशिको एपिसोडबाट म बिदा चाहन्छु। हरिओम, नमस्कार।